Drunk.
Drink.
DRUNK drunk. पिएको भन्दा DRUNK drunk. पिइरहेको?
Drinking.
Drinking. पिउँछ?
Drinks.
Okay, drink, drank, DRUNK drunk, DRINKING drinking, DRINKS drinks. ल, रामले चिया पिउँछ, के हुन्छ होला? Ram
Ram drinks tea.
Drink or drinks?
Drinks.
Drinks. पिउँछ भन्दा हामीले रामसँग ड्रिङ्क हुँदैन। Ram drinks tea. रामले चिया पिउँछ। अब रामले चिया पिउँदैन।
पिउँदैन।
How can we make? Ram
Ram does not
does not
drink tea.
Tea. पिउँदैन। ड्रिङ्क्सको नेगेटिभ हामीले does not drink. Ram does not drink tea. रामले चिया पिउँदैन।
पिउँदैन।
Ram does not drink tea. अर्थात् हामीले के गर्नु पर्दो रहेछ? यदि भर्ब वान छ भने do not plus verb one, verb five छ भने हामीले does not plus V one. Okay, V वानमा do लगाउनु पर्यो, do not plus V one. यदि भर्ब फाइभ छ भने डज लगाउनु पर्यो, does not plus V one गर्नुपर्ने हुन्छ। कुनै काम कसैले गर्दैन भन्दा, गर्छ भन्दा V one V five plus यो भयो। गर्छ, कसैले कुनै काम गर्छ, जस्तो रामले चिया पिउँछ, Ram drinks tea. म चिया पिउँछु, I drink tea, होइन? त्यसै गरी भर्ब फाइभ। र आफ्टर that यो ड्रिङ्क्स पछि we can't add not. हामीले ड्रिङ्क्स पछि नट थप्न नमिल्ने भएकोले डज not drink गर्नु परेको। Does not drink, not drinks, Ram drinks not हुँदैन। त्यस कारणले हामीले does not drink, Ram does not drink tea. रामले चिया पिउँदैन। नेक्स्ट, ल Anita ma'am, are you here? Anita ल ल ल, रूपक हजुरले भन्नु होला। सोमराज, ल हजुरले।
Yes, sir. Good morning.
Good morning. Good afternoon, good afternoon, good evening. रामले चिया पिउँछ, how can we make interrogative?
Ram.
Does Ram
Does Ram drink tea?
Ram drink tea? रामले चिया पिउँछ? Does Ram drink tea? रामले चिया पिउँदैन?
Does Ram
Does Ram
Does Ram not
not
drink tea?
Drink tea? Does Ram not drink tea? रामले चिया पिउँदैन। रामले के पिउँछ?
What does
What does
Ram drink?
Ram Drink? यसरी रामले चिया पिउँछ, Ram drinks tea. रामले चिया पिउँदैन, Ram does not drink tea. ड्रिङ्क्सलाई हामीले डज not drink गर्छौँ। रामले चिया पिउँछ भन्दा does Ram drink tea गर्नुपर्छ। रामले चिया पिउँदैन भन्दा does Ram not drink tea or doesn't Ram drink tea पनि गर्न सकिन्छ है त यसलाई। Doesn't Ram drink tea? रामले के पिउँछ? What does Ram drink? के हुन्छ? ल, नेक्स्ट नम्बर टूमा के हो प्रेजेन्ट टेन्सको? हामीले यसलाई हिजो पनि प्र्याक्टिस गरेकोले यसलाई अलिक सर्टमा जाउँ। Number two, what is number two?
Continuous.
Formula के हुन्छ? स्ट्रक्चर हामीलाई थाहा छ।
Subject plus
present टेन्सको चारवटा स्ट्रक्चर के के हो?
Subject plus
V1 V5 plus object त यो भयो हो। नम्बर टूमा के हो?
Subject plus is am are plus.
plus Is am are
Subject plus is am are plus V4 plus object.
Object, yes. अर्थात् नम्बर टू भनेको के हो?
Continuous, present continuous.
CONTINUOUS, continuous tense, present continuous टेन्स भनेको अपूर्ण वर्तमान काल। प्रेजेन्ट कन्टिन्युअस टेन्स मिन्स अपूर्ण वर्तमान काल। ल, प्रेजेन्ट भनेको के हो यहाँ? ल, सब्जेक्ट पछि प्रेजेन्ट भनेको के? प्रेजेन्ट भनेको के? Is MR आउँछ प्रेजेन्टमा।
Is am are plus V4 plus
Is am are, what is is am are? Is am are भनेको के? यो प्रेजेन्ट हो नि। Is am are, Is am आरलाई present भनिन्छ।
present.
पास्ट हो त यो? पास्टमा त वाज वेयर हुनसक्छ, ह्याड हुनसक्छ। Okay, is am are present. Then what is continuous? What is continuous?
Continuous.
What is continuous? Verb फोरलाई continuous पनि भनिन्छ। So is am are present plus verb four continuous plus object भयो भने यो के हुन्छ? प्रेजेन्ट कन्टिन्युअस हुन्छ। अनि यसले के जनाउँछ? कसैले कुनै काम
गरिरहेको
छ हुन्छ है। होइन, यो एकदमै हामीले बुझ्नै पर्ने कुरा। प्रेजेन्ट कन्टिन्युअसको पहिला स्ट्रक्चर सम्झिनु पर्यो। Is am are plus verb four plus object. यसको अर्थ के हो? के हो? कसैले कुनै काम
गर्छ,
गरिरहेको
गरिरहेको छ,
गरिरहेको छ भन्ने अर्थ लाग्छ। कसैले कुनै काम गरिरहेको छ। ल, रामले, ल अफर्मेटिभ बनाउँछु ल प्लिज। अफर्मेटिभमा रामले चिया पिइरहेको छ। नेक्स्ट नेगेटिभ, नेगेटिभ बनाउँदा
रामले चिया पिइरहेको छैन।
रामले रामले चिया पिइरहेको छैन, नेगेटिभ। पिइरहेको छ, रामले चिया
रामले चिया पिइरहेको छैन।
रहेको छैन। इन्ट्रोगेटिभ फेरि यसलाई सार्ने हो, अफर्मेटिभलाई नै सार्ने होइन र? रामले चिया
रामले चिया पिइरहेको छ।
पिइरहेको छ, पिइरहेको
छ।
छ। नेक्स्ट नेगेटिभ इन्ट्रोगेटिभ, रामले चिया
चिया पिइरहेको
पिइरहेको
छैन।
छैन। डब्लुएच क्वेसनमा
के रामले चिया पिइरहेको छ?
रामले के पिइरहेको छ होला?
ए, रामले के पिइरहेको छ?
रामले के पिइरहेको
छ?
So in this way, here are five types of sentences: affirmative, AFF, affirmative, NEG, negative, INT, interrogative, negative interrogative, and what? WH question. रामले के पिइरहेको छ? So what is present in present continuous? Is am are. Is am are present, then verb four is continuous. Verb 4 को अर्को नाम, another name of verb 4 is continuous. Okay, यो कुरामा क्लियर हुन पर्यो हामी। ल ल, अब हामी टर्न वाइज। ल Nitu ma'am, please you can unmute. Nitu ma'am.
Yes, sir.
Yeah, okay, please. Present continuously के जनाउँदो रहेछ म्याम? वर्तमान समयमा कसैले कुनै काम
गरिरहेको छ,
गरिरहेको छ वा कुनै काम भइरहेको छ पनि भन्न सक्छौँ हामीले।
भइरहेको छ।
भइरहेको छ। जस्तो यहाँ रामले के गरिरहेको छ? उसले चिया
पिइरहेको
छ, अहिले पिइरहेको छ हो। अहिले पिइरहेको छ भने उसलाई रामले चिया पिइरहेको छ भन्नु पर्यो। पिइरहेको छैन अहिले भने रामले चिया पिइरहेको छैन भन्नु पर्यो। त्यसो भए क्वेसन गर्नु पर्यो, पिइरहेको छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो भने के हुँदो रहेछ?
रामले चिया पिइरहेको छ भनेर सोध्नु पर्यो।
पिइरहेको
त्यसै गरेर रामले चिया पिइरहेको छैन, छ कि छैन भनेर अर्को question, negative interrogative, we can use this sentence. के भन्न सक्छौँ हामीले? रामले चिया पिइरहेको छैन भन्न सक्छौँ।
पिइरहेको छैन।
अनि रामले मानौँ चिया हामीले केही पिइरहेको देख्यौँ र रामले के पिइरहेको छ भन्ने मन लाग्यो, सोध्न मन लाग्यो भने कसरी सोध्न सक्छौँ? रामले के पिइरहेको छ।
रामले के पिइरहेको छ?
ओके, यसमा प्रेजेन्ट भनेको के रहेछ म्याम? प्रेजेन्ट कन्टिन्युअसमा प्रेजेन्ट भनेको इज एम आरलाई, is am are, okay, is am are use हुन्छ नि त।
हजुर।
प्रेजेन्ट भन्नाले हामीले के बुझ्छौँ यहाँ? What do we mean, what do we understand by present here? Is am are, present. Then what is continuous? Continuous भन्नाले हामीले के बुझ्छौँ? कन्टिन्युअस भन्नाले के बुझ्छौँ? Verb four.
Continue.
Verb four भनेको ING form हो।
Verb four.
भर्ब फोर भनेको आइएनजी, मतलब हामीले अब ड्रिङ्किङ। ल, अब यहाँ के हुन्छ होला म्याम? रामले चिया पिइरहेको छ, पहिला subject.
Ram subject.
Ram, yes, Ram.
Ram are Ram was.
होइन, is am are, is am are.
Ram is
Ram is
drink drinking. Ram is drinking.
Verb one भनेको ड्रिङ्क, पिउनु।
Drinking tea.
Verb two भनेको drank, verb three drunk, verb four drinking र भर्ब फाइभ DRINKS drinks हुन्छ हो। के लगाउने भनेको छ म्याम यहाँ? Verb four.
Drinking.
Drinking. Ram is
drinking tea.
Tea. अब अर्थ के भयो म्याम? रामले चिया
राम पिइरहेको छ।
पिइरहेको छ। त्यसपछि नेगेटिभमा के भनेको छ म्याम?
रामले चिया पिइरहेको छैन।
पिइरहेको छैन, त्यसलाई कसरी भन्ने होला?
राम।
राम, ठिक छ।
Ram does not.
होइन, राम ड्रिङ्क्स टीको Ram does not drink tea हो म्याम। रामले चिया पिउँछ भन्दा राम ड्रिङ्क्स टीको Ram does not drink tea. तर राम ड्रिङ्क्स टीमा त्यहाँ एक्जुलरी भर्ब हुँदैन नि त, त्यस कारणले डज एक्जुलरी भर्ब लगाउनु परेको हो, होइन है?
राम वाज।
एकछिन एकछिन म्याम है त, यहाँ किन डज प्रयोग गरिएन भन्दा रामले चिया पिउँछ भन्दा हामीले के भन्छौँ? यहाँ एक्जुलरी भर्ब हुँदैन। रामले भन्दा राम, पिउँछ भन्दा ड्रिङ्क्स टी भन्छौँ नि। यस्तो अवस्थामा ड्रिङ्क्समा एक्जुलरी भर्ब छैन नि। सो हामीले यस्तो अवस्थामा राम डज not drink भन्ने हो, डज not drink T भन्ने हो है त। डज not drink T भन्ने हो, Ram does not drink tea. तर यहाँ त एक्जुलरी भर्ब छ, राम is drinking टीमा is auxiliary verb हो। रामले चिया पिइरहेको छ, राम is drinking T. रामले चिया पिइरहेको छैन भन्दा अब हामीले यो इजको पछाडि नै नट थप्न मिल्छ।
Ram not a.
होइन, इजको पछाडि।
Ram is not
Ram is not drinking tea.
Tea.
Ram is not drinking tea. भनेपछि राम ड्रिङ्क्स टीको मात्रै डज लगाउने हो नेगेटिभ बनाउँदा। राम ड्रिङ्क्स टीमा मात्रै Ram does not drink tea भन्ने हो। किन यसो गरिएको भन्दा यो ड्रिङ्क्स पछि नट थप्न नमिल्ने भएकोले हामीले डज राखेको। किन डज राखेको? डु राख्दा पनि त हुन्थ्यो, डिड राखे पनि त हुने थियो, किन डज राखेको होला? राम ड्रिङ्क्स टीको negative Ram is not drink tea भने पनि त हुन्थ्यो, किन डज?
भर्ब फाइभको फर्ममा होला सर।
भर्ब फाइभको फर्म भएकोले डिओ do नभएर डिओ डुको पनि भर्ब फाइभ डज हुने भएकोले यो भर्ब फाइभमा भर्ब फाइभ मिलाएको। यहाँ राम do not नहुनुको कारण डु त भर्ब फाइभ होइन, जबकि ड्रिङ्क्स भर्ब फाइभ छ भने यहाँ पनि त भर्ब 5 चाहियो नि त, होइन र? सो हामीले यहाँ डज राखेको, डु त भर्ब 1 हो, DID did त भर्ब 2 हो। त्यसकारण भर्ब 5 भएपछि डज, भर्ब 1 भएपछि do auxiliary verb र भर्ब 2 भएपछि did auxiliary verb राखिन्छ। ल म्याम, अर्को के हुन्छ ल? रामले चिया पिइरहेको छ।
रामले चिया पिइरहेको छ भने राम
जस्तो रामले चिया पिइरहेको छ, Ram is drinking tea. रामले चिया पिइरहेको छैन, Ram is not drinking tea. रामले चिया पिइरहेको छ, question.
Ram is drunk tea.
ल, त्यसो हुँदैन, त्यसो हुँदैन। नम्बर 2 मा यदि अफर्मेटिभमा subject plus is am are plus verb 4 plus object छ भने नेगेटिभ बनाउँदा के गरिन्छ? इजएमआर को पछाडि नट थपिन्छ। हेर्नुहोस् है, subject plus is am are plus not plus V4 plus object. यहाँ do does not गरिँदैन। Do does not भनेको त do not plus verb 1, verb 1 भएपछि does not plus verb 1, verb 5 भएपछि नेगेटिभ बनाउँदा हो। यदि subject plus is am are plus verb 4 plus object छ भने यस्तो अवस्थामा इजएमआरकै पछाडि नट राखिन्छ, जस्तो हामीले यहाँ नट राख्यौँ। हेर्नुहोस् है म्याम, रामले चिया पिइरहेको छ भन्दा Ram is drinking tea भन्यौँ। रामले चिया पिइरहेको छैन भन्दा Ram is not drinking tea भन्यौँ। मैले चिया पिइरहेको छु भन्दा के भन्ने हामी? मैले चिया पिइरहेको छु, रामको ठाउँमा आई राख्ने होला नि त। अब आई इसको ठाउँमा एम राख्ने होला नि त। I am drinking tea भन्ने होला।
I am drinking Tea.
मैले चिया पिइरहेको छु। मैले चिया पिइरहेको छैन भन्दा
I
I am not drinking
drink tea.
एमकै पछाडि नट राख्ने होला नि त। तिनीहरूले चिया पिइरहेका छन् भन्दा के भन्ने म्याम?
हजुर?
तिनीहरूले चिया पिइरहेका छन्।
They are
They are drinking tea.
Tea.
यो अफर्मेटिभ भयो नि हो। अब नेगेटिभ बनाउँदा के बनाउने म्याम?
They
पछाडि नट राख्ने हो नि। They
They are not drinking tea.
are not Drinking tea. Negative बनाउँदा यही इजएमआर पछि नट लाग्दो रहेछ नि हो।
हजुर।
They are not drinking tea भयो।
Tea.
तिनीहरूले चिया पिउँछन् भन्दा के हुन्छ? तिनीहरूले चिया पिउँछन् भन्दा के भन्नुपर्छ? They are drinking भन्ने कि they drink T भन्नुपर्छ?
They are.
They drink tea.
They drink tea.
They drink tea. तिनीहरूले चिया पिउँछन् भन्दा they are drinking होइन,
They
चिया पिइरहेका छन् भन्दा they are drinking भन्ने हो। तिनीहरूले चिया पिउँछन्, पिउँछन् भन्दा they drink T, पिउँदैनन् भन्दा
पिइरहेको छ। They drink it. They do not drink tea.
Yeah, they do not drink tea. They drink tea. They do not drink tea.
Tea.
यो हुन्छ। Okay, so Ram is drinking tea. रामले चिया पिइरहेको छ। Ram is not drinking tea. रामले चिया पिइरहेको छैन। रामले चिया पिइरहेको छ भन्दा के गर्ने होला?
Ram has drunk tea.
ल, ओके, इजेमआर अगाडि लिने, इजेमआरलाई अगाडि लिने हो म्याम। यो इजेमआरलाई अगाडि, सब्जेक्टलाई पछाडि लैजाने हो। यो गर्ने एकदम सजिलो छ। इन्ट्रोगेटिभ बनाउने तरिका एक्जुलरी भर्बलाई अगाडि लिएर सब्जेक्टलाई पछाडि फालिदिने। हेर्नुहोस् है, रामले चिया पिइरहेको छ, Ram is drinking. रामले चिया पिइरहेको छैन, यही इजको पछाडि नट थप्ने हो।
Is
रामले चिया पिइरहेको छ भन्दा इज अगाडि, राम पछाडि।
Drunk tea.
ल बनाउनुहोस् म्याम, अब के हुन्छ ल? रामले चिया पिइरहेको छ भन्दा कसरी बनाउने ma'am?
Is Ram drinking tea?
Yes, very good. Is Ram Drinking tea.
Drinking tea.
हजुर, अन्त जानै पर्दैन, ह्याज्यापतिर जाने नै होइन। त्यसै हामीले यो इजेमआरलाई नै पक्र्ने हो।
यही is am आरको पछाडि नट थप्दा नेगेटिभ हुन्छ। रामले चिया पिइरहेको छ भन्दा Ram is drinking tea. रामले चिया पिइरहेको छैन, Ram is not drinking tea. रामले चिया पिइरहेको छ, यो इज अगाडि, रामलाई पछाडि। Is Ram drinking tea? रामले चिया पिइरहेको छ भन्दा यो हुन्छ है त। ओके।
चिया पिएको छ।
ओके, रामले चिया पिइरहेको छैन कसरी भन्ने म्याम?
हजुर।
नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु पर्यो भने is am are plus subject plus not plus V4 plus object.
Ram has been
Has त होइन, त्यस्तो ह्याज लगाउनै पाइँदैन अहिले।
drinking tea. Ram
ह्याजतिर जाने नै होइन, यिनै सेन्टेन्सबाट बनाउने हो। यिनै सेन्टेन्स राम is drinking टीबाटै negative Ram is not drinking tea, इजकै पछाडि नट लाग्छ। रामले चिया पिइरहेको छ भन्दा is Ram drinking tea भन्ने हो। रामले चिया पिइरहेको छैन भन्दा के गर्ने भन्ने?
Ram is not drink tea.
यो त भइसक्यो। रामले चिया पिइरहेको छैन, नेगेटिभ भयो।
Drunk.
रामले चिया पिइरहेको छैन, हेर्नु न, is am are plus subject plus not गर्ने भनेको छ नि। अब बनाउन सक्नुहुन्छ।
I Ram
Is Ram not गर्ने हो।
Is Ram not drink tea?
Is Ram not drinking tea गर्ने हो।
Tea.
रामले के पिइरहेको छ भन्दा कसरी भन्ने?
Ram will drink tea.
WH word लिने plus is am are plus subject plus verb हो। What is Ram drinking?
Ram
What is Ram drinking?
What is Ram drinking?
What is Ram drinking? ल, अब एकचोटि प्र्याक्टिस गर्नुहोस् म्याम। रामले चिया पिइरहेको छ।
Ram is drink tea.
Drink होइन, drinking.
Drinking tea.
Ram is drinking tea. रामले चिया पिइरहेको छैन।
Ram is not drinking tea.
Ram is not drinking tea. रामले चिया पिइरहेको छ।
Ram, I I Ram drink tea.
Is Ram Is Ram drinking tea?
Yeah.
Is Ram drinking tea? रामले चिया पिइरहेको छैन।
Is Ram not drinking tea?
Is Ram not drinking tea? रामले के पिइरहेको छ?
What is Ram drinking?
What is Ram drinking?
Drink.
ल, Niti ma'am, are you feeling difficult to learn it? How are you feeling?
Good.
Sorry? It is not so difficult, okay?
Yeah.
You can make sentences in this way. The next, what is next? Number 3, what is next? Present tense को number 3 मा के होला? Present simple, present continuous, then
Perfect.
Perfect.
Present perfect. Okay?
Present
Present perfect.
Present perfect tense.
Perfect.
Number 3 मा present, P R E S E N T, present perfect.
Perfect.
Present perfect tense है त। यसको अर्थ पूर्ण वर्तमान, यसलाई के भन्ने? पूर्ण वर्तमान काल। ल, यसमा प्रेजेन्ट भन्नाले के आउँछ? What is present? Has have plus perfect भनेको भर्ब थ्री प्लस अब्जेक्ट। के हुन्छ है त? के हुँदो रहेछ? Subject plus has have plus
Before subject.
plus Object. ल, thank you ma'am, thank you so much. ल Bipana, please. Bipana, you can unmute. Bipana.
Yes, sir.
Are you fine?
Yes, good.
रामले चिया पिउँछ। रामले चिया पिउँछलाई इङ्ग्लिसमा कसरी भन्ने?
Ram drink water. Tea, sorry.
Drink कि ड्रिङ्क्स भन्ने होला?
पिउँछ भन्नलाई ड्रिङ्क नै हुन्छ, ड्रिङ्क्स हुन्छ कि sir?
Ram drinks tea. रामले चिया पिउँदैन।
Ram not drinks tea.
रामले चिया पिउँदैन। ल, राम ड्रिङ्क्स टी भनेको रामले चिया पिउँछ। रामले चिया पिउँदैन।
Ram
Ram
not drinks tea.
Does not drink. Does not drink.
Does not drink tea.
Ram does not drink tea. रामले चिया पिउँछ?
Does Ram drink tea?
Does Ram drink tea? रामले चिया के हुन्छ ल भन्नुहोस् त। ल, रामले चिया पिउँछ, रामले चिया पिइरहेको छ।
Ram drinks tea. रामले चिया पिउँछ।
Ram is drinking tea. रामले चिया पिइरहेको छ। अब तेस्रोमा के हो? थर्डमा प्रेजेन्ट पर्फेक्टमा जाँदा के हुन्छ?
रामले चिया पिइरहेको।
त्यो त दोस्रो भइसक्यो अघि। ल फेरि भन्नुहोस् त, वान नम्बरमा के थियो? सुरुमा हामीले के पढेका थियौँ? रामले चिया पिउँछ।
पिउँछ।
नम्बर टूमा?
रामले चिया पिइरहेको छ।
अब के होला?
रामले चिया पिएको छ।
चार नम्बरमा के होला? फोर नम्बर पिउँदै आइरहेको छ।
पिउँदै आइरहेको छ।
ल, यो चाहिँ पिएको छ है त। रामले चिया पिउँछ भन्दा के हुन्छ? रामले चिया पिउँछ, राम ड्रिङ्क्स टी थियो नि त, होइन र? नम्बर वानमा के थियो? Ram drinks tea. Number two, Ram is
Ram doesn't, Ram is drinks tea.
Ram is drinks हुन्छ। Ram is drinking tea.
Drinking tea.
हेर्नुहोस् न यहाँ, subject plus is am are plus verb plus object, यो हामीले बिर्सिनु भएन। ल, अब रामले चिया पिएको छ भन्दा के भन्ने? राम ह्याज ड्रङ्क टी भन्नुपर्छ है त। Ram has drunk tea. रामले चिया पिएको छ भन्दा Ram has DRUNK drunk tea. यसको नेगेटिभ के हुन्छ होला? रामले चिया पिएको छ, नेगेटिभ, रामले चिया पिएको
छ।
छैन। ल, इन्ट्रोगेटिभमा के हुन्छ ल बनाउनुहोस् त इन्ट्रोगेटिभ नेपालीमा।
रामले चिया पिएको छ।
पिएको छ, very good. Negative interrogative.
रामले चिया पिएको छैन।
रामले चिया पिएको छैन, क्वेसन गरे हो नि त, डब्लुएच क्वेसन।
रामले के पिएको छ?
रामले के पिएको छ?
पिएको छ।
ल, हजुरले मजाले वाक्य बनाउन सक्नु हुँदो रहेछ। अब यसलाई इङ्ग्लिसमा लिनु पर्यो। र रामले चिया पिएको छ के भन्ने? Subject plus has have plus verb three plus object लगाउनुहोस् ल।
राम
राम
ड्रिङ्क।
कहाँ छ drink? Has have plus verb three भने त।
ड्रिङ्क त verb 1।
Ram has drink water, tea, sorry.
Ram has
Drink tea.
Drink त भर्ब 1 हो, भर्ब 3। डिआरयुएनके के हुन्छ? डिआरयुएनके?
Drink.
Drunk, drunk.
Drunk tea.
Drunk भन्नु होला है। Drink verb 1, DRANK drank verb 2, DRUNK drunk, drink, drank, drunk भन्नु होला। ओके, ल।
Drunk tea.
ल भन्नुहोस् त, रामले चिया पिएको छ। Ram has
Drunk tea.
Ram has drunk tea.
Tea.
रामले चिया पिएको छ। यहाँ पनि एक्जुलरी भर्ब छ, ह्याज have हो कि होइन? अब एक्जुलरी भर्ब पछि नट थप्दै नेगेटिभ बन्छ। ल, रामले चिया पिएको छैन भन्दा के भन्ने? How can we make?
Ram has not drunk tea.
Yes, Ram has not drunk tea. त्यो ह्याजकै पछाडि नट लाग्छ। रामले चिया पिएको छ, यही ह्याजलाई नै प्रयोग
Ram has.
अघि ह्याजलाई प्रयोग गर्नुभयो नि हजुरले, होइन र? ह्याजको पछाडि नट राख्नुभयो भने फेरि पनि ह्याजलाई प्रयोग गर्नुहोस् न। इन्ट्रोगेटिभ बनाउँदा पनि ह्याजलाई नै।
हजुर, रामले चिया पिएको छ। Has Ram not drunk tea हुन्छ सर?
त्यो त नेगेटिभ भयो, त्यसलाई अलिक तल रामले चिया पिएको छैन भन्दाखेरि गर्ने। अहिले अफर्मेटिभबाट हो।
Has Has Ram drunk tea?
Yes, has Ram
Drunk tea.
Drunk tea भन्ने अफर्मेटिभबाट इन्ट्रोगेटिभ भन्छ। रामले चिया पिएको छ भन्दा has Ram drunk tea भन्ने।
Tea.
रामले चिया पिएको छैन।
Has Ram Not drunk tea.
Not. अब यो नेगेटिभबाट बनाउने, नेगेटिभ इन्ट्रोगेटिभ भने नि त, एनइजी आइएनटी भनेको यो नेगेटिभ इन्ट्रोगेटिभ भनेको योबाट ह्याज राम नट गर्ने, has Ram
Not drunk tea.
Ram not Drunk tea. रामले भात खाएको छैन।
Has Ram not eat Rice?
Eaten. Eaten, eaten.
Eaten rice.
Rice. रामले भात पकाएको छैन।
Has Ram not cooking rice?
Cooked rice, cooked verb 3।
Cooked rice.
यो के cooked. रामले के पिएको छ? रामले के पिएको छ? टीको सट्टामा वाट अगाडि। टी हटाइदिने, टीको सट्टामा अगाडि वाट ल्याउने, what.
What.
अरू यो सारिदिने interrogative.
What has Ram
What has Ram DRUNK drunk.
Drunk.
रामले के पिएको छ? यहाँनिर अलिकति तरिका बुझ्नुभयो भने हजुरहरूलाई गाह्रो छैन। अफर्मेटिभ गराउनु गाह्रो हो, अरू गाह्रो छैन। ल, त्यसपछि नम्बर 4मा के होला विपना हजुरले भन्नुहोस् त? प्रेजेन्ट टेन्सको 4 नम्बरमा के हो? 1 नम्बरमा सिम्पल, 2 नम्बरमा कन्टिन्युअस, 3 नम्बरमा पर्फेक्ट बनायौँ, 4 नम्बर के हो?
4 number perfect continue.
पहिले त प्रेजेन्ट भन्नु पर्यो। Present perfect.
Present perfect Continue.
Perfect. Continuous tense भन्छ यसलाई। यसलाई खास अविच्छिन्न वर्तमान काल भन्न सकिन्छ। अविच्छिन्न वर्तमान काल।
वर्तमान काल।
यसले के जनाउँछ? कुनै काम हुँदै आइरहेको हो, हुँदै आइरहेको।
भइरहेको।
Subject plus has have plus
Has have plus been
been plus plus
object.
मतलब कुनै काम हुँदै हुँदै आइरहेको
छ।
छ। कुनै काम हुँदै आइरहेको छ भन्दा यो हुन्छ subject plus has have plus been plus verb plus object। अर्थात् कुनै काम हुँदै आइरहेको छ। हुन्छ भन्दा के थियो? कसैले कुनै हुँदै आइरहेको छ अथवा कसैले कुनै काम गर्दै आइरहेको छ भनौँ न। कसैले कुनै काम गर्दै आइरहेको छ, गर्छ, गर्छ पछि गरिरहेको।
गरिरहेको।
गरिरहेको छ, त्यसपछि गरेको छ।
गरेको छ।
Subject plus has plus verb three plus object गर्दै आइरहेको छ। सब्जेक्ट प्लस के रहेछ? Has plus been plus V4 plus अब्जेक्टले के जनाउँछ? कसैले कुनै काम
गर्दै आइरहेको
गर्दै आइरहेको छ। प्रेजेन्ट टेन्सको चारवटा यही नै हो हामीले सम्झिनु पर्ने। Subject plus V1 V5 plus object कसैले गर्छ। Subject plus is am are plus V4 plus object गरिरहेको छ। Subject plus has plus verb three plus object गरेको छ। Subject plus has been plus has plus been plus verb four plus object गर्दै आइरहेको छ। ल, ड्रिङ्क पिउनु, पिउँछ, पिउनु, ड्रिङ्क पियो, ड्रङ्क पिएको, ड्रिङ्किङ पिरहेको, ड्रिङ्क्स भनेको पिउँछ है त। ल, के हुन्छ होला? ल प्लिज। रामले
चिया पिउँदै
पिउँदै आइरहेको छ, अफर्मेटिभ है त।
पिउँदै आइरहेको छ।
अफर्मेटिभमा रामले चिया पिउँदै
आइरहेको छ।
आइरहेको छ। पटक पटक पिउँदै आइरहेको छ। अहिले पिइरहेको भनेको होइन, यो विगतदेखि पिउँदै आइरहेको छ। विगत 10 वर्षदेखि, फर 10 इयर्स हुनसक्छ। Okay, Ram has been drinking tea for 10 years. विगतदेखि पिउँदै आइरहेको छ अथवा पटक पटक पिउँदै आइरहेको छ। कसरी भन्ने? अर्को नेगेटिभ के हुन्छ होला म्याम?
नेगेटिभ, रामले चिया पिउँदै आइरहेको छैन।
रामले चिया पिउँदै
आइरहेको
छैन। यहाँ पनि एक्जुलरी भर्ब हुन्छ है। प्रेजेन्ट सिम्पल मात्रै गाह्रो। अर्को, रामले चिया
पिउँदै आएको छ।
पिउँदै आइरहेको आइरहेको छ।
आइरहेको छ।
यो त हजुरले बुझिसक्नुभयो। अब इङ्ग्लिसमा मात्रै बनाउनु, इङ्ग्लिसमा पनि त्यति कठिन छैन।
इङ्ग्लिसमा बनाउन गाह्रो हुन्छ सर।
अब के होला म्याम यसको?
रामले चिया पिउँदै आइरहेको छैन।
रामले चिया पिउँदै आइरहेको छैन, क्वेसन हो यो। रामले चिया पिउँदै आइरहेको
छैन।
छैन। अर्को डब्लुएचमा?
रामले के पिउँदै आइरहेको छ?
बस, यति पाँचवटा वाक्य त बनाउने हो नि। रामले के पिउँदै
आइरहेको
आइरहेको छ। प्रेजेन्ट टेन्स यति। प्रेजेन्ट टेन्सको मूल अफर्मेटिभमा यो अफर्मेटिभको सूत्र पहिला थाहा पाउनु पर्यो हामीले। प्रेजेन्ट टेन्सको अफर्मेटिभ स्ट्रक्चर्स यो चारवटा हुन्छ। वान भनेको प्रेजेन्ट सिम्पल, टू भनेको प्रेजेन्ट कन्टिन्युस, थ्री भनेको प्रेजेन्ट पर्फेक्ट र फोर भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। अनि हामीले verb one, verb two, verb three, verb four, verb five थाहा हुनु पर्यो। ड्रिङ्कको रूपहरू अथवा कुनै पनि भर्ब इटबाट बनाउन सकियो, प्ले, गो, कैयन छन्, लगभग धेरै छन् भर्बहरू। हामीले यो verb one, verb two, verb three, verb four, verb five यो थाहा पाउनै पर्छ। कम्तीमा 100-150वटा भर्ब हामीले सम्झिनै पर्छ र अनि सेन्टेन्स बनाउन सकिन्छ। ल विपना, हजुरले नै भन्नुहोस् अब। ल, रामले चिया पिउँदै आइरहेको छ। Subject plus has plus been plus verb four plus object. Verb four भनेको यहाँ छ ड्रिङ्किङ भन्ने छ, यो ड्रिङ्किङलाई राखेर सेन्टेन्स बनाउनुहोस् ल please.
Ram have been.
रामसँग have कि has?
Has been.
Has been
drinking tea.
Very good. Ram has been drinking tea. भन्छ यही ड्रिङ्किङ नै जान्छ। हेर्नुहोस्, पिउँछ भन्दा राम ड्रिङ्क्स टी भएको थियो अघि। पिरहेको छ, Ram is drinking tea. पिएको छ भन्दा राम ह्याज, भर्ब थ्रीमा DRUNK drunk T भएको थियो भने अब राम ह्याज बिन ड्रिङ्किङ भयो। राम ह्याज बिन ड्रिङ्किङ भयो।
ड्रिङ्किङ
अब यसमा कुन एक्जुलरी भर्ब हो? हेल्पिङ भर्ब त दुईटा छ नि यहाँ। मेन भर्ब ड्रिङ्किङ भयो, हेल्पिङ भर्ब एउटा बिन, एउटा ह्याज, दुईटा हेल्पिङ भर्ब है, दुईटा हेल्पिङ भर्ब छ, कुनैमा एउटा पनि नआउने। जस्तो राम ड्रिङ्क्स टी भन्दा एउटा पनि आउँदैन, यहाँ दुई दुईटा हेल्पिङ भर्ब भयो भने पहिलो हेल्पिङ भर्बलाई एक्जुलरी भर्ब मान्नुपर्छ। यसलाई नै प्रयोग गरेर नेगेटिभ, यसलाई नै प्रयोग गरेर अरू अरू बाँकी सेन्टेन्सहरू बन्छ। अब ल, रामले चिया पिउँदै आइरहेको छैन।
Ram has not been drinking tea.
हो, has not been Drinking tea. कसलाई प्रयोग गर्यौँ हामीले नेगेटिभ बनाउँदा? ह्याजलाई प्रयोग गर्यौँ।
ह्याज।
ह्याजलाई प्रयोग गर्यौँ कि बिनलाई?
ह्याज।
ह्याजलाई, किनकि ह्याजको पछाडि नट लगाएको हो नि हामीले, प्रयोग गरेको ह्याजलाई हो। ल, रामले चिया पिउँदै आइरहेको छ, फेरि पनि ह्याजलाई प्रयोग गर्नुहोस् त ल।
रामले चिया पिउँदै आइरहेको छ। Has Ram been drink tea?
Has Ram Has Ram been
Been drink tea?
होइन, ड्रिङ्क होइन, drinking.
Drinking tea.
Drinking tea, yes. Idea अब बुझ्नुभयो नि हजुरले, एक्जुलरी भर्ब छ भने त्यही एक्जुलरी भर्ब पछि नट थपेर नेगेटिभ, त्यो एक्जुलरी भर्बलाई अगाडि लिएर इन्ट्रोगेटिभ, बुझ्नुभयो नि?
हजुर।
Has Ram been drinking tea? रामले चिया पिउँदै आइरहेको छैन।
Has Ram
Has Ram
not been drinking tea?
Not been drinking tea. रामले चिया पिउँदै आइरहेको छैन भन्दा has Ram not been drinking tea भन्ने।
Tea.
रामले के पिउँदै आइरहेको छ?
What has Ram been drinking?
हो, अब टी हटाइदिने हो नि त, होइन? टी हटाइदिने।
Hello sir.
What has Ram been drinking? What has Ram been
Drinking tea. Been
drinking? यो क्वेसन भयो। रामले के पिउँदै आइरहेको छ? What has Ram been drinking? आन्सरमा भन्ने हो Ram has been drinking tea. त क्वेसनमा टी आउँछ त? आउँदैन।
आउँदैन।
ल, हामीले प्रेजेन्ट टेन्स यसरी चारवटा रूप हुन्छ। प्रेजेन्ट टेन्सको प्रकार चारवटा, present simple, present continuous, present perfect र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। चार प्रकारको हुन्छ प्रेजेन्ट टेन्स। र यो चार प्रकारकोलाई पनि हामीले पाँच पाँच तरिकाले 20 प्रकारको सेन्टेन्स बनाउन सक्छौँ। 20 प्रकारको सेन्टेन्स हुन्छ प्रेजेन्ट टेन्सको मात्रै 20वटा सेन्टेन्स, पास्ट टेन्सको 20वटा र फ्युचर टेन्सको पनि कम्तीमा एटलिस्ट 20वटा सेन्टेन्स बन्छ है त। ल, आज चाहिँ मेरो अलिकति घरायसी व्यस्तता काम परेकोले मेरो आफ्नै दिदी सासूको छोरीको विवाह कार्यक्रम भयो हुनाले म आज अलिकति व्यस्त हुँदाहुँदै पनि यो 1 घन्टा लियो। आज हामी यति पढ्छौँ, भोलि हामी पास्ट टेन्सको विषयमा छलफल गरौँला। अलिकति व्यस्तता भएकोले म त्यो कार्यक्रममा मेरो म्याडमहरू सबै परिवार सपरिवार उता हुनुहुन्छ।
ल।
अहिले के के हल्दी मेहेन्दी के के प्रोग्राम छ त्यहाँ, मलाई यहाँ फोन आइरहेछ। सो म त्यहाँ जानै पर्ने अहिले। खास धनगढीबाट आउने हो, धनगढीबाट जन्ती भर्खरै आइपुग्यो अरे, त्यहाँ जानै पर्ने अवस्था सिर्जना भयो है त। ल, आज यति गरौँ।
हस् sir.
Okay sir, thank you.
हस् sir, enjoy the baby.
Thank you sir.
Okay.
ल, thank you, bye.
भोलि हामी पास
Enjoy the कतिको
Sorry.
Enjoy the baby कतिको।
Baby कहाँ?
हस् है त। ल, आज यति गरौँ। Thank you.